जुन यो दुईटा बाटो शाखा बाटो छ नि सर, पाइप डाँडामा दुईटा पानीको पाइप छ, एउटा रुख छ, रुखको भेटबाट पूर्वपट्टि हो सर।
यति सजिलो छ साथीहरू होइन, यो हाम्रो यसले सबै थाहा भइहालेछ क्या हामीलाई, कहाँ के हुँदैछ एकुरेट थाहा भइरहेछ। यो प्रविधि भनेको यसलाई भन्छ साथीहरू है।
होइन, त्यहाँ झर्नु न ओह्रालै ओह्रालै तल तल आएपछि त तपाईँहरूले त्यो पाइपलाइन त भेट्नु भएको छैन नि होइन?
यो मैले तपाईँलाई एउटा प्रविधिको इक्जाम्पल देखाएँ।
फर्स्ट पाइप तल आएर समतलबाट अब 1 किलोमिटर उँधो उसो लुकुवातिर गइरहेको छ।
यस्तो छ साथीहरू।
बिचमा जति पनि हुनुहुन्छ उनीहरूलाई अर्खाइदिनु होला। हाम्रो चाहिँ जसमा एस्टिमेसन गरेर किनभने पाइप
यहाँ सबैभन्दा अप्ठ्यारो ठाउँको यहाँ लिड गरिरहनु छ मेयर सरले बसेर।
वातावरण बनाउनु पर्यो है।
यस्तो छ है साथीहरू, यो हिँड्नलाई पनि समस्या, यस्तो लहरामा समाति समाति हिँड्नुपर्छ। लडेर जानु तल पाइपमा तल पुग्नु तपाईँलाई। ल ल आइडल स्कुलबाट चाहिँ ओहो ल अन्तिम फाइनल यहाँनिर 72 जनाको टोली आउनु भएको है, तालिम प्राप्त। ओहो त्यही त साह्रै राम्रो पानी पाइप तानेर ल्यायो सबैजना यहाँ भाइ बहिनीहरू सबै तालिम प्राप्त होइन। अब हुँदै जाउँ न, उतै जाउँ न, केही हुँदैन, जाउँ। ल अघि आएको पाइपलाइन नै पाइपलाइन, ल खतरा छ। ल ल यो चाहिँ फाइनल्ली मैले तपाईँहरूलाई देखाएँ। अहिले पानी आइरहेको ठाउँ होइन, त्यत्रो पानी आइरहेको छ। यो दोस्रो कोकाह-2 हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो पानी चाहिँ यसरी आएको छ, यसलाई हामी धरानमा फेरि पुर्याउने हाम्रो जमर्को गरिरहेका छौँ। साथी चाहिँ खानाहरू रेडी हुँदैछ होइन, अब भरे खाना पकाउनु पऱ्यो नि त, खानाहरू रेडी हुँदैछ, दालहरू यहाँ है। ल तयारी हुँदैछ साथीहरू यहाँ। ल जाउँ ल पानी यहाँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ राष्ट्रिय भ्लगमा। आज चाहिँ यति धेरै भिड छ है। आज हाम्रो लगभग 15-20वटा बसमा पनि नअटेर चाहिँ यति गाह्रो भइरहेछ। आजको भ्लग पनि बनाउनुलाई एकदम गाह्रो भइरहेछ। म्यानेजमेन्ट गर्नुको लागि एकदम सबैबाट चाहिँ काम गरिरहनु परेको छ साथीहरू। हेरौँ आजको भ्लग कस्तो बन्छ है। यस्तो भिड छ है, गाडीले मातेर यहाँ हाम्रो कति श्रमदाताजीहरूलाई भमिटिङ सुरु भइसकेको छ। अब हामी आज यति धेरै मात्रामा छौँ होइन, बसमा त्यतिकै, गाडीमा त्यतिकै, बाइक स्कुटीमा त्यतिकै होइन, खोटाङ, भोजपुर, ताप्लेजुङ, झापा, पाँचथर, इलाम है, बाफ्रे यति धेरै श्रमदाता छौँ है साथीहरू। ए साथीहरू यहाँ पुग्यो है, अब हामी थुप्रै ठाउँ बाटो। आमा साथीहरू अब यो बसहरू यहाँ अझै आउनु बाँकी नै छ होइन। अब हामी यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने भयो किनभने अत्यन्तै धेरै जाम छ। ल सबैले पानीहरू बोकौँ, हाम्रो के अरे बाइकमा पनि पछाडि हुने साथीहरूले एउटा एउटा बोक्दा हुन्छ, एउटा लगाइदिँदा हुन्छ। र अब चाहिँ हामी यहाँबाट यसरी लाग्यौँ है, पानी पनि बोक्दै अनि हामी अब निस्किँदैछौँ साथीहरू, तल तल जाँदैछौँ। अर्को बस पनि आउँदैछ, त्यो अर्को पनि बस आउँदैछ, उहाँहरूकोलाई लगाइदिनुहोस् है सबैजना। ल एउटा एउटा पानी लैजाउँ है सबैजनाले। ल साथीहरू अब यसरी यहाँ तल है हामी पुगिसकेका छौँ। बस यहाँ हाम्रो एउटा भइहाल्यो, दुईवटा, जम्मा हाम्रो कतिवटा बस छ त हेरौँ है त। ल अब अत्यन्तै धेरै चाहिँ आज जाम छ, मतलब भनेको मानिसहरूको उपस्थिति छ। ल अब ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ है। बाफ्रे बस हेर्नुहोस् है, कतिवटा चाहिँ यहाँ बस छ। आमा बस हेर्नुहोस् कति। ल ल बिस्तारै बिस्तारै जाउँ है तल है। यहाँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू सबैजना। ल बस ए बाइकलाई अगाडि जानु दिनुहोस्। अच्छा यहाँ बसहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यहाँनिर हामी आइपुग्यौँ है। यति धेरै चाहिँ मासमा मान्छेहरू छन्।
यो सोचेर नसक्ने गरेर छ है साथीहरू। ल हेर्नुहोस्, चौदण्डामा छौँ है। आज कति चाहिँ
Roger, over 3 over 6।
अब तल तल जाउँ सबैजना। चाहिँ खानाहरू रेडी हुँदैछ होइन। अब भरे खाना पकाउनु पऱ्यो नि त, खाना रेडी हुँदैछ, दालहरू यहाँ है। ल तयारी हुँदैछ साथीहरू यहाँ। ल जाउँ ल, पानी यहाँ 10 कार्टुन जति यहाँ राखेर अरू चाहिँ सबै तल तल लैजाउँ ल। धुलो त यस्तो छ यहाँ, बाइकहरू यतिकै मात्रामा छ। तल जाम 14वटा जति होला। हजुर ए ल धुलो त है। ल अब हामी तल जाँदैछौँ। यहाँनिर खतरा तरिकाले सेट
तर त्यो गाडी आयो कि आएन कि आधिकारिक भइसकेको छैन कि, त्यही भएर त्यहाँ अब के छ यार, कसरी बुझ्ने भयो?
आजको है मान्छेहरू त कति हो कति हो है। आमामामामा ल हेर्नुहोस् है अब ल तपाईँहरू देखेर छक्क पर्नुहुनेछ। यहाँ तल हेर्न सक्नुहुन्छ है। अब यहाँ मान्छेहरू भेला हुँदैछ, आउने क्रम जारी छ अघि, आउने क्रम जारी छ। माथि ड्रोन उडाउँदैछ साथीहरू। आमामामामा ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बाफ्रे,
खोइ एनसिसी आइपुग्नुभयो? आइटिएलको।
विभिन्न टोल विकास संस्थाहरूको यहाँ उपस्थिति, विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति देख्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ अहिले अब यो पाइपलाइनहरू हामीले मिलाउँदैछौँ। यो पनि अगाडि जानुहोस् ल। यो पाइपमा कतिजना छ मान्छे? मान्छे धेरै होइन, उयो त्यो धेरै भयो जस्तो छ। गनी गनी 10 जना, धेरैमा 10 जना, 8 जनासम्म सकिहाल्नुहुन्छ है। अगाडि बढ्नुहोस् बढ्नुहोस् अगाडि। यहाँ पुगेन हौ मान्छे, खोइ के भयो? हेट्टेरी। ल 8 जनादेखि 10 जना जानुहोस् न। यो पछाडिको डोरी छोटो भयो ल, लामो चाहिन्छ यो डोरी। यो गाँस्नुलाई लानुहोस् न यो डोरी, यिनीहरू काम लाग्छ। ल अनि ओभरटेक गरेर नजानुहोस् है ल, तल भुइँमा राखेर लाँदा नि हुन्छ, बिस्तारै ठेल्दै। यहाँ बिस्तारै, यहाँ अहिले बिस्तारै बिस्तारै झरेछ कि अलिकति अप्ठ्यारो ठाउँ छ नि, यो ठाडो सिधा लाइन रहेछ नि एउटा ठाउँ हो। त्यहाँ चाहिँ पाइप चाहिँ नछोड्नुहोस् है, पाइप चाहिँ।
त्यहाँ अलिक अप्ठ्यारो छ त्यो। अब त्यहाँभन्दा तल्लो फेरि छ, अलिक अप्ठ्यारो छ, म चाहिँ तल्लोमा छु अप्ठ्यारोमा।
यहाँ त खै मान्छे नै। किसन सर तपाईँ यहाँ अगाडि बस्दिनु हो, तपाईँ अगाडि सुन्नु न। ल ल तपाईँले त्यति चाहिँ गरिदिनु पऱ्यो यार, कस्तो यहाँ यो टिममा साह्रै यो भयो कि अहिले थाहा पाएँ कि। तपाईँ अगाडि बस्दिनु कि? ल ल अब जान्छ यो लाइन जान्छ ल
3 alpha 8।
ल अब किसन सरले यहाँ बस्दिनुहुन्छ कि अगाडि? लो लो जानुहोस् अब तपाईँहरूको सुरु जान्छ अब। हजुर छ छ छ जानुहोस् न, यही बाटो सँगसँगै जानुहोस् न, यही लाइनमा जानुहोस् न। ए हुन्छ हुन्छ ल हो जानुहोस् ल।
All radio station please. तपाईँहरूले तल झरिसकेपछि पाइपलाइन भेट्न सक्नुहुन्छ। पाइपलाइनबाट अझै चाहिँ भनेको उता धरानपट्टि लगिसके पछाडि त्यहाँ पानी झर्दै गरेको छ हाम्रो बाटोबाट, त्यहाँबाट पनि अझै उसो लानुपर्ने हुन्छ।
तल एकदमै
तपाईँहरू नझुकिने होला, त्यो पानी झरेको ठाउँमा होला भनेर धेरै पर लानुपर्ने छ लुकाएको छेउसम्म।
त्यो पाइपलाइन के तल पाइप राखेको छ माकुम सर, अलिक तल अझै थुप्रै छ पाइप,
ज्यूहरूलाई राखिदिनु है सर, म यहाँ माथि बिचमा छु।
सबै डोरीमा बस्नुहोस् त यहाँ।
तल अलिकति झुकिने ठाउँहरूमा चाहिँ सबै मैले राखिसकेको छु, ट्याक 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 गरेर। हजुर हवस् सर, हवस्, धन्यवाद। 4 अल्फा 8 जुन अघि हामीले पाइप लक गरेको थियौँ त्यहीँदेखि तेर्सो लाग्ने ओभर।
होइन ऊ भयो, ऊ हाम्रो किसन सरलाई राखिदिएको छु क्या अहिले, किसन सरलाई राखिदिएँ। यहाँ चाहिँ एकजना मान्छे चाहियो, अलिकति जान्ने मान्छे चाहियो हौ।
हजुर दाजु, तल त्यो जुन हामीले
यहाँ त तरिकै भएन कि कि बस्नु दुईजना
तल चाहिँ के छ, पाइप छ?
अस्ति इन्ट्री गरेको ठाउँबाट चाहिँ ठ्याक्क त्यहाँबाट चाहिँ भनेको लेफ्ट टर्न गरेर त्यहाँ मान्छे राखेको छु, मान्छे हुनुहुन्छ, लेफ्ट टर्न गरेर तल झर्नु र पाइपलाइन भेटेर पाइपलाइन नै पाइपलाइन त्यहाँदेखि भनेको 1 किलोमिटर जानुपर्छ।
बस्नु त यहाँ। यो लाइनले गर्दा ढिलो भएको छ कि के अरे यहाँ यहाँ कन्ट्रोल गर्नु जानेन भने तल जिप्टेर जान्छ पाइप।
नझुक्किने होला यहाँनिर नझुक्यो भनेर र चन्दाहरूले
फेरि अघि एकजना को बाबु भन्दै हुनु नि तपाईँले?
ऊ हालिदिइसकेँ मैले अगाडि उहाँलाई।
ले पनि हेर्नु होला एउटा टेन्सन गर्नु। अगाडि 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 अगाडिको टोलीहरू अगाडि गइसकेको छ, हाम्रो सिंह टोलीहरू।
यता बस्नुहोस् सर, अब तपाईँ अघि अगाडि बस्नु हुने, यहाँ बस्नुहोस् त, यहाँ पछाडि। अब चाहिँ ल अब जानुहोस् बिस्तारी।
हुन्छ मेरो भाइ, त्यो जुन माथिल्लो चाहिँ ड्रम गरेकोदेखि चाहिँ हामी लेफ्ट लाग्नुपर्ने छ नि त। हजुर दाजु, त्यहाँनिर मान्छे हुनुहुन्छ, त्यहाँनिर राखिएको छ।
ल जाउँ, अब तल छ नि त डेन्जर।
अल्फा 3 अल्फा 8, म चाहिँ यहाँ पछाडि छु, पछाडिबाट टोली अगाडि बढ्दैछ र तपाईँले त्यहाँ उता मिलाउनु होला, यता पछाडिको चाहिँ म उ गराउँदैछु है।
यहाँबाट के छोड्दैछ र पाइप? ल ए उहाँ त्यसो गर्नुहुन्छ, त्यही भएर सक्नुहुँदो रहेछ क्या बिचरा उहाँले।
पानी झरिरहेको छ, पानी चाहिँ वाटरफल जस्तै आएको छ क्या त्यो पार्ट टूमा। त्यहाँबाट उता चाहिँ हाम्रो
थाम्नुपर्छ नि, जिप्टेर जान्छ पाइप।
पाइप छोडिनु धेरैचोटि छोडिसकेको छ।
धरानपट्टि चाहिँ भनेको 1 किलोमिटर छ, उता नभेटिनेसम्म जानु भनेर चाहिँ तलबाट ठेलो ठेली गर्नुपर्छ है।
त्यो त यहाँ, त्यही भएर यहाँ मैले दुईजना।
फेरि यसको मुख यहीँ रहेछ भने यहाँ
बिस्तारै आउनुहोस् है, बिस्तारै।
टोली फुप्रा आउँदैछ है, टोली खाली खाली हात कहाँ आइपुग्नु पर्ने हो।
झन्डै उहाँले साह्रो मैले
अल्फा 1 त्यहाँ मेयर साहब लगायत उहाँहरूलाई थाहा छ त्यहाँनिरको रुट। मेयर साहबसँगै छु।
यो एउटा ठाउँ चाहिँ अलिक अप्ठ्यारो रहेछ कि यहाँनिर लेट भइरहेछ। यहाँ हाम्रो के अरे राजकुमार सर र म यहाँ दुईजनाले यहाँ लिड गर्दैछौँ यहाँनिर ठ्याक्कै यो।
तान्ने है यसरी है, यहाँ धेरैचोटि छोडिएको छ सर पाइप, त्यही भएर त यहाँ अघिदेखि नै म यहाँ आइरहेको छु।
हो यहाँ बिस्तारै हो र। हो
ओ तपाईँ उँधो जान्छ अनि 2 दिन लगाएर निकाल्नुपर्छ।
यहाँ
पोहोर पनि लाउरे केटाहरूले नि, ट्रेनिङ सेन्टरको केटाहरूले पाइप छोडिदिएर अनि 2 दिन लगाएर निकालेको।
उचाल्नुहोस् उचाल्नुहोस्। त्यो चेप्टिएपछि चाहिँ जहिले पनि डोरी चाहिँ अलिकति उचालिदिनुपर्छ क्या, त्यसो गर्दा सुल्किनु पाउँदैन क्या।
उचालिदिनुपर्छ है। मुख यता यता घुमाऊ, कसले हो उता घुमायो ओम सर, उस तल मुख उता घुमायो हो। ए यहाँ समातिदेऊ त,
कता हो?
यता मुख उता घुमाएर यार सत्य भाइले
हुन्छ जान्छ होला।
यता घुमायो।
मेयर साहब पनि आइपुग्नु भयो। ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् ल, माथिबाट सिधै आउनुहोस्, बिस्तारै बिस्तारै आउनुहोस्।
आउनु आउनु सम सम
ल यहाँ मेयर साहब यहाँ आइराख्नु भएको छ ठिक्क। ल आउनुहोस्। यही हो, अलिकति यसले नै जाम गरेको क्या अघिदेखि माथि रहेछ। यहाँ किन त्यो यहाँ पाइप छोडेर पोहोर पनि यहाँ समस्या बनाएको थियो कि।
होइन
हजुर, त्यहाँ राम्रोसँग कभरिङ गरिदिनु
हो त्यताबाट है।
यहाँ चाहिँ ब्रेक दरो चाहियो है, त्यही मान्छे अलिक जनशक्ति।
यहाँ अलिकति पछाडि थाम्दै थाम्दै झार्नुपर्छ, झार्नु। यहाँ त मान्छे त टन्नै रहेछ र नि त।
टिममा एकदम डर छ समीर
मजाले यहाँ त के हे मजा।
भएको छु कि, अनि डर टिमलाई यहाँ आऊ भनेर लगेको।
हो
टोलबाट 6-7 जनामा त आयौँ नि त हाम्रो कोही बिरामी छ, कोही के छ।
हो तल गएर बरु थाम्नु है एकदम, तल गएर पालो पालो त्यही बसेर हो यसो गर्ने
बिस्तारै बिस्तारै
एकदम यहाँ अप्ठ्यारो छ।
बिस्तारै बिस्तारै जाउँ।
रोक्नु भन्नु है गाह्रो भयो भने
अब अझै माथि छ होइन,
अब कतिवटा छ थाहा भएन,
थाहा भएन। हामी त
तल जाँदैछ बिस्तारै।
खासमा फर्स्ट टिममा हालेको उछिनिहाल्यो।
भइहाल्छ भइहाल्छ। ल ल
हामीले यताबाट तान्यौँ कि अरूले उताबाट तान्यो नि त।
हजुर
अगाडि बढिदिनु, त्यो बाटोमा मान्छे जाम नगरिदिनु त,
त्यो अगाडिकोले ल हिँडाउनु भन्नु है।
तल तल खाली गरिदिनुहोस् तलको।
त्यो चेलीबेटीहरू अगाडि बढिदिनु, त्यो खाली बाटो
ल तपाईँ एकछिन मलाई अडाउनु।
बिस्तारै बिस्तारै एकदम। हजुरहरूले ढुङ्गा चाहिँ नलडाउनुहोस् है हिँड्नेहरूले चाहिँ। ल ढुङ्गा लडेर चोटपटक लाग्न सक्छ, त्यही भएर चाहिँ त्यसो लड्न आँटेको ढुङ्गा छ भने साइड लाएर राख्नुपर्छ बरु। बिस्तारै
यसरी चाहिँ गयो भने चाहिँ अगाडि चाहिँ मान्छे लाग्छ।
है। तल जिप्टेर गयो भने त अनि टेन्सन भइहाल्छ नि यता भाइ।
भने चाहिँ नि थाम्न सकिँदैन कि,
पछाडि अड्काउँदै अड्काउँदै आउनुहोस् बिस्तारै।
सुन्नु न, भुइँमा राख्यो भने चाहिँ नि ब्रेक लगाउन सकिँदैन।
कहीँ यस्तोतिर अड्काउन सकिन्छ क्या, रुखतिर कहीँ लगेर ढ्याक्कै अगाडिको रुख छेलिदिने क्या।
जहीँ पनि अड्काउन
थिच्दा पनि
होइन भए त हुँदैन।
पाइप कहाँ हो तल?
तल हो, जानुहोस् जानुहोस्, बाटोबाट हिँड्दै जानुहोस् त उँधोबाट। ल पाइप तल तान्नु हुनेहरू बिस्तारै बिस्तारै बाटोको साइड साइडबाट जानुहोस्।
लानु पर्यो कि म चाहिँ के गर्नु बाटो।
ल बिस्तारै बिस्तारै झर्नुहोस् है। अनि साइडबाट हिँड्नेहरूले ढुङ्गा चाहिँ नलडाइदिनुहोस् कृपया गरेर।
नमस्कार है।
हुन्छ उहाँ हेट पाइप तान्नु हिँड्नुभयो तल। ए पानी हो, आमामा ल ठिक छ। ए हस् ल माथिबाट पाइप लास्ट हो कुन्दन दाइ, यो कुन्दन दाइ लास्ट पाइप हो। ए अझै छ कि तपाईँ आइपुग्नु भयो भने तपाईँ लास्टको मान्छे आउनुपर्छ नि।
तपाईँ त लास्टमा आउनुहोस् न, हेट फिनिसिङ हो नि त नि।
दुईजनाको ल्याउनु भयो।
भएन नि, लास्ट पाइप सकेर मात्रै आउनुहोस् तपाईँ, किनभने हाम्रो पोइन्टमा तपाईँ लास्ट हो नि त अघिदेखि नै। ए के लड्यो? हेट ढुङ्गा नलडाउनु हेट।
धेरैचोटि नि पाइप धेरैचोटि छुट्यो।
म अगाडिको टिम
ल यहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँमा पाइप लिडिङ हुँदैछ।
तपाईँको त्यहाँ राम्रोसँग कोअर्डिनेसन गर्नुपर्छ। यताबाट अलिक जाम फर्स्ट पाइप तल आएर समतलबाट अब 1 किलोमिटर उसो रुखतिर गइरहेको छ।
यस्तो छ साथीहरू,
बिचमा जति पनि हुनुहुन्छ उहाँहरूलाई अर्खाइदिनु होला। हाम्रो चाहिँ जसमा कोअर्डिनेसन गरेन किनभने पाइप
यहाँ सबैभन्दा अप्ठ्यारो ठाउँको यहाँ लिड गरिराख्नु छ मेयर साहबले बसेर।
वातावरण बनाउनु पर्यो है।
यो जुन यो दुईटा बाटो शाखा बाटो छ नि सर, पाइप डाँडामा दुईटा पानीको पाइप छ, एउटा रुख छ, रुखको फेदबाट पूर्वपट्टि हो सर।
यति सजिलो छ साथीहरू होइन, यो हाम्रो यसले सबै थाहा भइहाल्छ क्या हामीलाई, कहाँ के हुँदैछ एकुरेट थाहा भइरहेछ। यो प्रविधि भनेको यसलाई भन्छ साथीहरू है।
होइन, त्यहाँ झर्नु न ओह्रालै ओह्रालै तल तल आएपछि त तपाईँहरूले त्यो पाइपलाइन त भेट्नु भएको छैन नि होइन?
यो मैले तपाईँलाई एउटा प्रविधिको इक्जाम्पल देखाएँ।
पाइपलाइन।
म त्यो अघि त्यो अप्ठ्यारो ठाउँबाट तल आउँदैछु है अहिले ठ्याक्कै।
हजुर, सिधै झर्नु न, सिधै सिधै त्यही बाटो सिधै झर्नु कि सर? तल आए पछाडि अब त्यहाँ माथिबाट त दायाँ बायाँ बाटो कतै छैन नि त। सिधै झर्नु, सिधै सिधै झरेपछि तल चाहिँ तपाईँको एउटा मान्छे राखेको छ त्यहाँनिर।
हस्, ओके ओभर साथीहरू होइन।
हो सर, बिल्कुल बिल्कुल, मान्छे हिँडेको बाटै बाटो तल पाइप नभेटिन्जेलसम्म झर्नुहोस्।
यति सजिलो हुन्छ होइन, यति सजिलो छ यो सिस्टम हो यो चाहिँ।
हाम्रो पुरानो पाइप छ नि लाइन, त्यो नभेटिन्जेलसम्म झर्नुहोस्, मतलब त्यहाँनिर त भेट्ने बेलामा मान्छे छ।
ल कुन्दन दाजु हाम्रो के छ माथि सकेको हो के अरे पाइप होइन? तपाईँ लास्ट हुँदैन थियो नि, सकियो त्यहाँबाट?
सकिएर म पछाडि पछाडिबाट मिलाउँदै आउँदैछु है पाइपबाट।
ए ल गयो पानी लडेर, ला एक बोतल पानी गयो त हौ।
अब त्यो भिरैले खाओस् त, अब के गर्नु।
ए गयो त नि, तलै पुग्यो त। ल ल ल अझै ओरेर गयो त नि।
सर, हामी अल्फा वान हामी पुग्छ
ल
कि सबै हाम्रो खाली साथीहरू रहेछ होइन, त्यो हाम्रो हिजो झारेको पाइपमा मैले पठाइदिएर छु।
यताबाट लानु पर्थ्यो नि हौ, कता उता।
झर्दैछन् झर्दैछन्, थुप्रै छ मान्छे।
ल यस्तो छ है साथीहरू, यो हिँड्नलाई पनि समस्या, यस्तो लहरामा समाति समाति हिँड्नुपर्छ। लडेर जानु तल पाइपमा, पाइपमा तल पुग्नु तपाईँलाई।
लु जानु लानु लानु, तपाईँहरूको अगाडि म थाम्छु यहाँ।
जस्तै माकुम सर हुनुहुन्छ, माकुम पछाडि म छु, म पछाडि ज्ञानु सर हुनुहुन्छ।
दुईवटा पाइपहरू सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ दुईवटा पाइप। ल
त्यसले गर्दाखेरि पाइप चाहिँ यहाँबाट हाम्रो यहाँ हामी बाटो नआइकन कसैले पनि बिचमा पाइप राख्नुभयो भने त्यो श्रमदाताज्यूहरूलाई पाइप यहाँ पुर्याउनको लागि।
यो चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ, पुरा पाइप पानी आइसकेको पाइप है यो चाहिँ सर कुद्दैछ, हेर्नुहोस् है। आम्मा यस्तो स्पिड पानी आइरहेको छ साथीहरू, ल हेर्नुहोस् त, आम्मामा कस्तो पानी आइरहेछ है, बाफ्रे। सेटबाट कुरा भइसक्यो, कहाँ हराए हराए मान्छे नै छैन अब भन्नुहुन्छ नि। खै कता गयो हाम्रो प्रेम सर, कहाँ हुनुहुन्छ? ए कसलाई लागेको आइसक्यो त।
राजकुमार भाइ चाहिँ कता?
ल ल आइडल स्कुलबाट चाहिँ ओहो ल अन्तिम फाइनल यहाँनिर 72 जनाको टोली आउनु भएको है,
हाम्रो केटाकेटीहरू जति आछन् सबै सैनिक तालिम प्राप्त छन्, एनसिसी तालिम गरे हुन्।
तालिम प्राप्त। ओहो त्यही भएर त साह्रै राम्रो पानी पाइप तानेर ल्यायो सबैजना यहाँ भाइ बहिनीहरू सबै तालिम प्राप्त होइन। अब हुँदै जाउँ न, उतै जाउँ न, केही हुँदैन, जाउँ। ल अघि आएको पाइपलाइन नै पाइपलाइन, ल खतरा छ। ल ल यो चाहिँ फाइनल्ली मैले तपाईँहरूलाई देखाएँ अहिले पानी आइरहेको ठाउँ होइन, त्यत्रो पानी आइरहेको छ। यो दोस्रो कोकाह-2 हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो पानी चाहिँ यसरी आएको छ, यसलाई हामी धरानमा फेरि पुर्याउने हाम्रो जमर्को गरिरहेका छौँ साथीहरू। मोबाइलको भिडियोको मोबाइलको चार्ज पनि सकिएको अवस्था। सो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो यति नै आजको रहेको म जानकारी गराउँछु र फाइनल्ली पानी आएको ठाउँ पनि आइपुगेको म तपाईँलाई जानकारी गराउँदै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लगलाई हेर्दै गर्नुहोस्, च्यानल सब्सक्राइब पनि गर्दै गर्नुहोस् भन्दै thank you so much, धन्यवाद। जय श्रमदान, जय मातृभूमि।